सिर्जना त्यो जङ्गली मान्छेकै भेषमा उता शक्ति भएको ठाउँमा गएका थिए। यसरी आफ्नो आँगनमा जङ्गली मान्छे आएको देखेर शक्तिसहित ती गुन्डाहरू सबैजना रिसाएका थिए। अनि अझ श्रुति र सिर्जनाले ती जङ्गली मान्छेहरूले झैँ आइआइआई गरेका थिए। त्यसपछि त शक्ति रिसाएर यो जङ्गली मान्छेहरू यहाँ किन आए, यिनीहरूलाई मारेर फाल्दे भनेर कराउँछन्। अनि त्यसपछि त श्रुतिले के हो शक्तिजी चिनिएन होइन त, कसरी चिनिन्थ्यो त, श्रुतिको आइडिया पो हो त भन्दै उहाँ आफूले के कानै ठुलो काम गरे भनेर लाउँछिन्। अनि त्यसपछि शक्तिले चाहिँ मैले तिमीहरूलाई चम्पालाई खोज्न भनेर पठाएको थिएँ, तर तिमीहरू त पुरै जङ्गली मान्छे बनेर आएका छौ त भनेर सोधेका थिए। अनि त्यसपछि चाहिँ हामी चम्पालाई खोज्न भनेर नै ती जङ्गली मान्छेहरू भएको ठाउँमा गएका थियौँ, हामी उनीहरूकै पहिरनमा उनीहरू जस्तै देखिने गरी गएका थियौँ, तर हामी खोज्न गएको बेकार जाला जस्तो छैन है, हामी एकजनालाई खोज्न गएका थियौँ तर हाम्रा हराएका तिनैजना मान्छेहरू भेटिएलान् जस्तो भइसक्यो है भन्छन्। अनि त्यसपछि त विक्कीले हो र तिनीहरूले नै हाम्रा मान्छेहरूलाई लुकाएर राखेका रहेछन् कि क्या हो, को हुन् तिनीहरू भनेर सोध्दै थिए। श्रुतिले को हुन् भन्ने कुरा हामीलाई थाहा छैन, तर 100% हामीले भेट्टाएका प्रमाणहरूको आधारमा हाम्रा तिनैजना मान्छेहरूलाई तिनीहरूले नै लुकाएर राखेका छन् भन्ने कुरा पुष्टि हुन्छ भन्दै त्यो पोको खोलेर देखाउन थाल्छन्। यो दुर्गा आमाको चोलो, यो मुनाको चोलो, यो मुनाले पूजामा बस्दाखेरि लगाएको कपडा, यो चम्पाको चप्पल, यो तिनीहरूले हामीलाई भूत बनेर डराउन दिँदाखेरि लगाएको कपडा भनेर सबै कुराहरू देखाएका थिए। अनि त्यसपछि त शक्तिले यो तिमीहरूले कहाँबाट पायौ भनेर सोध्छन्। अनि त्यसपछि त श्रुति र सिर्जनाले कहानी भन्न थाल्छन्। त्यो राति भइसकेपछि ती गाउँलेहरूले श्रुति र सिर्जनालाई नाकमुखबाट रगत आउने गरी पिटेर त्यो बस्तीबाट बाहिर निकालिदिएका थिए नि त। त्यति गर्दा पनि ती दुईटी चाहिँ त्यहीँ बसिरहेका थिए। अनि त्यो पहरा दिन बसेका नकुल दाई र चतुरे चाहिँ त्यहीँ बस्दा बस्दै निदाएका रहेछन्, तर ती दुईटी त त्यति बेलासम्म पनि ननिदाइकन चियो गरेरै बसिरहेका। अनि त्यसपछि त तिनीहरू निदाएका छन् कि छैनन् भनेर यसो यसो गर्दै विचार गर्दै निदाएका रहेछन् भन्ने थाहा पाएपछि श्रुतिले बहिनीलाई पनि बोलाएर त्यो कटेरोभित्र जाँदाखेरि त त्यहाँबाट सुरुङ मार्फत हुँदै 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 उनीहरू त प्लान बीसम्म पुग्छन्। अनि त्यसपछि त ओहो यति ठुलो कोठा घरै जस्तो बनाएका रहेछन्, तिनीहरू त कस्तो व्यवस्थित तरिकाले बसेका, अझ भित्तामा बी पनि लेखेका रहेछन् भनेर उहाँ त्यहीँ यता र उता चोरले चाहिँ हेर्दै थिए। यत्तिकैमा त्यहाँ झुन्डाइएको त्यो पोको देख्छन्। अनि पोको पनि रहेछ, के रहेछ यसमा भनेर खोलेका त यी सबै कुराहरू देखेका रहेछन्। त्यसपछि यो हामीलाई प्रमाणको रूपमा काम लाग्न सक्छ, यो सबै लिएर शक्ति भएको ठाउँमा जानुपर्छ भनेर लिएर जाउँ भनेर त्यहाँबाट त्यो पोको बोकेर तिनीहरू लुसुक्क लाएर निस्किएका रहेछन्। अनि त्यहाँ आइसकेपछि चाहिँ अब हामीले यही प्रमाणको आधारमा हाम्रा ती तीनजना मान्छेहरूलाई त्यहीँबाट सकुशल खोज्न सकिन्छ भन्ने पुष्टि भयो है। पक्कै पनि त्यही मान्छेहरूले नै हाम्रा मान्छेहरूलाई लुकाएर राखेका हुन्, तर हामीले चम्पालाई सकुशल लिएर आउँछौँ भनेर गएका थियौँ, तर हामी दुईजनाले मात्रै अह चम्पाले ल्याउन सकेनौँ, प्रमाणहरू त लिएर आयौँ नि भन्छन्। अनि अझ अब एक दुईजना मात्रै भएर होइन, अझ धेरैजना भएर अझै राम्रो तरिकाले योजना बनाएर हामी त्यहाँ जानुपर्छ है भनेर अब के गर्ने त भनेर श्रुति र सिर्जनाले सोद्धाखेरि अब जे गर्नुपर्छ यो शक्तिले गर्छ। एउटा माछो खोज्नको लागि जाल हानेको त त्यही जालमा तीन तीनवटा माछा भेटिएला जस्तो छ। अब तिनीहरूको योजना तिनीहरूमाथि नै भारी हुने भयो, एक तिर तीन शिकार हुने भयो भनेर त उहाँ शक्ति मक्ख परेका छन्। अब यता चाहिँ रमेश दाई र चतुरे भएर रामले आदेश दिए अनुसार अब श्रुति र सिर्जनालाई नियन्त्रणमा लिने भनेर बस्तीमा गएका थिए। तर बस्तीमा जाँदाखेरि श्रुति र सिर्जनालाई नदेखेर कहाँ गए त ती दुईटी भनेर सोधेका थिए। त्यसपछि त कमलाले तपाईँहरू गएपछि हामीले अलिअलि पिटेका थियौँ, अनि केही बेरपछि त दिदीहरू एउटा पोको बोकेर जानुभयो भन्छन्। अनि त्यसपछि रमेश दाईले पोको बोकेर गए अरे, कतै तिनीहरूले यहाँबाट केही सुराग त लिएर गएनन् भनेर सोध्दै थिए। तर मुनाले चाहिँ खोइ केही सुराग लिएर जानुभएको त होइन होला, हामीले चम्पाको नजिक पर्न दिएकै छैनौँ, हामीले एकछिन पनि छोडेका छैनौँ चम्पालाई त, के सुराग लिएर जानुभयो र हामीले साह्रै नै पिटेको भएर नै यहाँबाट जानुभएको होला भन्छन्। हामीले धेरै कुटेको भएर आफ्नो ज्यान जोगाउनका लागि भागेर गएका होलान् भन्ने कुरा मुनाले भनिसकेपछि साह्रै ज्यात्रा त्यत्रा पिटाइ खाँदा पनि कुरेरै बसिरहेका गए बल्ल आनन्द भयो भनेर फेरि रमिलाले भन्छन्। अनि अर्को एकजनाले पनि आज नि बस्छन् कि भन्ने पिर लागेको थियो, गए आनन्द भयो भनेर यस्तै कुरा गर्दै थिए। अनि त्यसपछि रमेश दाईले राम भाइले त अब तिनीहरूलाई जति नै गर्दाखेरि पनि बस्तीबाट निकाल्न नसके नियन्त्रणमा लिनु भनेर आदेश दिएका थिए। त्यही रामकै आदेश अनुसार हामी उनीहरूलाई नियन्त्रणमा लिन भनेर आएका थियौँ, तर उनीहरू गएछन्, जाति नै भयो, उनीहरू यहाँबाट जानु भनेको हामीले सफलता पाउनु हो, यसमा एकदमै खुसी हुनुपर्छ भनेर ल अब चाहिँ सबैजना आफ्नो आफ्नो कामतिर लागौँ है भन्दै मुना र रमिलालाई खाना पकाउन भनेर बाँकी सबैलाई ल अब आफ्नो कामतिर व्यस्त हुनुहोस् है त भनेर रमेश दाईले चाहिँ अर्डर दिन्छन्। अनि यता गाउँमा चाहिँ ओहो हेर्दै डर लाग्दा यस्ता गुन्डाहरू हातमा अझ बन्दुक पनि लिएर गाउँमा आएका थिए। शक्तिले त्यो पक्कै पनि इमानेको गुन्डाहरू बोलाएको हुनुपर्छ के। अनि ती गुन्डाहरू त सरासर शक्ति भएको ठाउँमा जान्छन्। ती गुन्डाहरूलाई देखेपछि त शक्तिसहित शक्तिका भरौटेहरू पनि खुब खुसी भएका थिए। अनि ती अहिले आएको गुन्डाहरूमध्ये एउटा चाहिँ मेन रहेछ कि क्या हो, त्यो गएर अझ शक्तिको खुट्टा ढोगेर दाइ के कति कामले सम्झिनु भयो, तपाईँको लागि त यो भाइको ज्यान हाजिर छ भनेर उहाँ फाइफुटी लाउँदै थिए। अनि त्यसपछि शक्तिले अब दाइ र भाइ मिलेर जङ्गलमा शिकार गर्न जानुपर्ने भयो। दाजुभाइ मिलेर जङ्गली मान्छेको शिकार गर्न जानुपर्ने भएको छ। मेरा तीनजना मान्छेहरू हराएका छन्, तर ती तीनजना मान्छेहरूलाई त्यही जङ्गली मान्छेहरूले नै लगेर राखेका छन् भन्ने कुरा बाहिर आएको छ। त्यही भएर अब हामी त्यतै जानेछौँ भन्दै शक्ति एकदमै रिसाएको जस्तो गरेर अलि यता आउँछन् र अब सुरु हुन्छ शक्तिको महाखेल। अब ती जङ्गली मान्छेहरूको बस्ती नै रित्तो हुन्छ भनेर एकदमै रिसाउँछन्। अब उता बस्तीमा चाहिँ खाना खाने बेला भएको भएर सबैजना आँगनमा बसेर खाना खाइरहेका थिए। श्रुति, सिर्जना, शक्ति, बिक्की अनि ती गुन्डाहरू त उतै त्यो बस्तीतिरै जान्छन्। अनि अझ गएर त्यो पछाडिपट्टि ढिस्कोमा उभिएर त्यहाँ हेरिरहेका थिए। त्यसपछि त ल केटा हो, अब तिमीहरू यता सुरुङ मार्फत त्यहाँभित्र छिरेर सबैजना छाप्रोबाट निस्किनु है, हामी चाहिँ यता गेटतिरबाट आउँछौँ, तर एउटा कुरा याद राख, यहाँबाट एकजना पनि फुत्किन पाउनु हुँदैन भनेर उनले अर्डर दिइसकेपछि चाहिँ गुन्डाहरू त्यसरी नै त्यो सुरुङतिरबाट आउन भनेर यताबाट आउँछन्। अनि श्रुति, सिर्जना र शक्ति चाहिँ उता गेटतिरबाट आउने भनेर जान्छन्। अनि ती केटाहरू सबैजना त्यो सुरुङबाट छिर्दै छिर्दै गएका त प्लान बीमा सबैजना जम्मा हुन्छन्। अनि त्यसपछि ल अब हामी सबैजना एक एक गरेर त्यो छाप्रोको बाहिरबाट निस्किनुपर्छ है भनेर बिक्कीले आदेश दिएपछि सबैजना त्यसरी नै बाहिर निस्किन्छन्। अब एकाएक गरेर बाहिर निस्किएर उनीहरूले गाउँलेहरूको पछाडि टाउकामा बन्दुक ताकिरहेका थिए। कोहीले तरबार, कोहीले बन्दुक, त्यसरी ताकेर उनीहरूलाई आफ्नो नियन्त्रणमा लिन्छन्। गाउँलेहरू त एकदमै डराइरहेका थिए। झन् त्यहीमाथि यता अगाडि गेटबाट श्रुति र सिर्जना शक्तिसहित अगाडि आउँदाखेरि त सबैको साथै जान्छ। अनि त्यसपछि त बिक्कीले चाहिँ ल अब कसैले पनि चलाखी गर्ने होइन है, सबैजना हाम्रो नियन्त्रणमा परिसकेका छौँ, दायाँ बायाँ हुने बित्तिकै यहाँ गोली चल्छ भनेर उनीहरूलाई डराउन दिइसकेका थिए। अनि त्यसपछि त अब यो सबै भइसकेपछि बिचरा गाउँलेहरू के गर्ने ल भन्नु त, रामलाई खबर दिन जाने मान्छे पनि कोही छैन। बिचरा अब रामले कसरी आफ्नो गाउँलेहरूलाई बचाउने हुन् त? गाउँलेहरूले के गर्ने के नगर्ने सोच्नै सकिरहेका हुँदैनन्। अनि शक्ति अगाडि आइसकेपछि चाहिँ ल त्यो प्रमाणहरू ल्याऊ भनिसकेपछि त्यो पोकोबाट एक एक गरेर ती सबै कुराहरू अगाडि फाल्न थाल्छन्। अनि तिमीहरू को हौ भन्ने कुरा हामीले राम्ररी चिनिसक्यौँ, तिमीहरूले मेरो मान्छेलाई नियन्त्रणमा लिएका रहेछौ, तर अब तिमीहरू सबैजना मेरो नियन्त्रणमा छौ, दायाँ बायाँ तलमाथि केही पनि गर्ने होइन। जबसम्म मेरा हराएका मान्छेहरू चम्पा, मुना, दुर्गा आमालाई तिमीहरूले सकुशल यहाँ निकाल्दैनौ नि तबसम्म तिमीहरू मेरो नियन्त्रणबाट निस्किन पाउँदैनौ, एकाएक अब सबैजना मारिन्छौ भनेर एकदमै डर देखाउँछन्। अनि त्यसपछि त यी सबै कुराहरू मेरा हराएका मान्छेहरूले लगाएको कुरा हो, अब यो कुरा पनि तिमीहरूकै बस्तीबाट भेटिएको हो, त्यसो भएपछि तिमीहरूले नै मेरा मान्छेहरूलाई लुकाएर राखेका छौ, कहाँ छन् मेरा मान्छेहरू, सकुशल निकाल भनेर थर्काइसकेपछि चाहिँ गाउँलेहरू कोही केही बोल्न सकिरहेका थिएनन्। यत्तिकैमा त चम्पा खुसी हुँदै आएर शक्तिलाई अँगालो हाल्छिन्। अनि शक्तिलाई यसरी अब देख्दै डर लाग्दो त्यस्तो त्यो भुतिनी जस्तो मान्छेले अँगालो हालेपछि त रिस उठ्छ के अरे। अनि यसो छुटाएर हातको इसाराले सोध्दै थिए, चम्पाले भने कसरी हुन्छ भनेर बुझाउन खोजिरहेकी थिए। उसको आवाज निस्केको भए त पहिल्यै चिच्याइ र कराई गरेर उसले थाहा दिइहाल्थे के अरे, आवाज निस्किएको छैन। अनि त्यही भएर पनि शक्तिले चिन्न सकेका छैनन्। अब अनुहार हेर्दै त्यस्तो तर्साउनेको जस्तो छ। अनि अझ एकचोटि शक्तिले हुत्याइदिइसकेपछि पनि चम्पा फेरि गएर अँगालो हालेकी थिइन्। अनि शक्तिलाई त रिस उठ्छ र गालामा कसेर एक थप्पड हानिदिएका थिए, पुक्लुकै त्यहीँ लड्छिन्। अनि त्यसपछि त ल केटा हो, अब यिनीहरू सबैजनाको हात बाँधेर नियन्त्रणमा लिगाऊ भनेर शक्तिले आदेश दिएपछि त बिचरा सबै गाउँलेहरूको हात बाँधेर ती गुन्डाहरूले त गाउँलेहरूलाई नियन्त्रणमा लिन्छन्। बिचरा गाउँलेहरूलाई त अब एकदमै अप्ठ्यारो पर्ला जस्तो छ है। न रामले यहाँ यस्ता भएका कुराहरू थाहा पाएका छन्, न त अब राम बचाउन आउन नै पाउँछन् जस्तो पो छ त। यदि राम बचाउन आएनन् भने गाउँलेहरूले आफूले आफूलाई कसरी बचाउलान् त? के अब साँच्चीकै शक्तिले गाउँलेहरूको पर्दाफास गरेर अझै गाउँलेहरूलाई अप्ठ्यारोमा पार्ने त होइन? के लाग्छ तपाईँलाई? अब चाहिँ जसरी भए पनि रामले गाउँलेहरूलाई बचाउन आउनुपर्छ अनि रामकै जित हुनुपर्छ भन्ने लाग्छ कि होइन? अब रामले हारेकै हुन्, अब यति भइसकेपछि रामले जित्ने कुनै पनि चान्स छैन भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।